जस्तै अहिले बालेन सरकारले 6 राष्ट्रिय पार्टीहरूको एजेन्डाहरूलाई समावेश गरेर लाने भनेको छ। त्यसमध्येमा 3 दिन विद्यालय खोल्ने र 4 दिन चाहिँ उत्पादन निर्माण क्षेत्रमा साहित्य, कला, खेलकुदलाई समय छुट्याउने भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न खोजेको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
यसलाई म अत्यन्तै सकारात्मक रूपमा लिन्छु, किनभने हाम्रो चाहिँ भर्खर एलकेजीमा के अरे नर्सरीमा पुगेको बच्चा नर्सरीमा टेक्दैछ, उसलाई उसको काँध चाहिँ निहुर्ने गरी, काँध लत्रिने गरी एउटा ब्यागमा चाहिँ किताब हालिदिन्छ, हैन। मैले सुनेको अस्ति एउटा न्युजमा मैले हेरेको थिएँ, जापानमा 5 सम्म किताबै हुँदैन, अरू आउट नलेजहरू सिकाइन्छ, व्यवहारिक कुराहरू सिकाइन्छ भनेर। अनि अहिले भनौँ न, अहिले हाम्रा प्रधानमन्त्री बालेन शाह जति बेला चाहिँ उहाँ मेयर हुनुहुन्थ्यो त्यति बेला पनि उहाँलाई शुक्रबारको दिन चाहिँ अब किताब चाहिँ नलिकन आउने, त्यो एक किसिमको विद्यार्थीलाई एउटा रोचक र रचनात्मक जस्तो लाग्ने कि खुसी लाग्ने, मजा लाग्ने, एउटा चाहिँ खुसी दिनु पर्यो नि शिक्षाले। विद्यालय भनेको बोझको भण्डार मात्रै होइन नि त, विद्यालय जान खुसी लागोस्। जस्तो अहिले चाहिँ अब विद्यालय नै 5 दिन खुल्दैछ, अब शनिबार र आइतबार 2 दिन बिदा दिने भनेपछि अब यो शिक्षा क्षेत्रमा पनि लागू भयो भने त 5 दिन बाँकी रहन्छ। अब 5 दिनमा 3 दिन पढाउने, 2 दिन चाहिँ अरू रचनात्मक काममा लगाउने भन्यो भने एकदम राम्रो कुरा हो, यो मौलिक कुरा हो। यसले नेपालको शिक्षामा सुधार गर्छ। बरु सँगसँगै बालेन सरकारले नैतिक शिक्षामा चाहिँ बढी जोड दिनुपर्छ। नैतिक शिक्षाको अभावमा नै त्यो यसको निरन्तरता आइरहेको हुनाले यहाँ बलात्कार, चोरी, डकैती, हत्या, हिंसा बढेको हो क्या। नैतिक शिक्षा दिएको भएदेखि उसलाई मनमा चाहिँ ए यसो गर्नु हुँदैन, यसो गर्यो भने पाप लाग्छ। हिजो पाप धर्मको डर थियो, पापको डर थियो, आज पापको डर कसैलाई पनि छैन।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
यहाँलाई धन्यवाद।
अब सरकारको चर्चा गर्छौँ आज हामी विशेष गरेर। यो बालेन नेतृत्वको सरकारले चाहिँ राष्ट्रिय प्रतिबद्धता भनेर 18वटा बुँदा समावेश गरेर राष्ट्रिय पार्टीहरूको पनि एजेन्डा त्यसमा समावेश गरेर सहमतिको लागि आह्वान गरेको भन्ने सुनियो होइन। अब यसमा तपाईँको दृष्टिकोण चाहिँ के छ सुरुमा?
म चाहिँ खासै आशावादी छैन र नकारात्मक पनि छैन, किनभने तपाईँले हरेक वर्ष सरकारले बजेट ल्याउनुभन्दा पहिले राष्ट्रपतिबाट सरकारको नीतिको बारेमा सम्बोधन हुन्छ राष्ट्रपतिबाट। त्यो सम्बोधन सुन्दाखेरि त्यो नीति तथा कार्यक्रम एकदमै काम अगाडि बढ्यो भने कति राम्रो भनेर भने जस्तो लाग्छ, तर नेपाल त जहाँको तहीँ छ। त्यो आदर्शका कुरा आदर्शमै सीमित भए, यथार्थमा आएन। तपाईँलाई म एउटा अर्को उदाहरण दिन्छु। विगतका सरकारहरूले, कतिवटा सरकारले हामीले कति बिजुलीको उत्पादन गर्छौँ भनेका छन्, त्यो तपाईँले हिसाब गर्नुभयो भने अब नेपालमा बिजुली छ्यालब्याल भएर अनि इन्डियामा पनि सित्तैमा दिनुपर्ने अवस्था उत्पन्न हुने अवस्था थियो। तर आज हामी इन्डियाले बिजुली दिएन भने फेरि लोड सेडिङमा पुग्ने अवस्थामा छौँ। त्यस कारणले कुरा राम्रा छन्, अब काम कस्ता हुन्छन्। त्यस कारणले अहिले राष्ट्रपालले राष्ट्रिय प्रतिबद्धता पत्र भनेर चाहिँ 18 बुँदे जुन जारी गरेको छ त्यो एउटा आदर्श हो। त्यो यथार्थमा पुग्नलाई अब चाहिँ समय लाग्छ। यो उनीहरूले चाहिँ कुन ट्र्याकमा लान्छन् त्यो कुरालाई, फास्ट ट्र्याकमा लाने हो कि त्यो लानको निमित्त कति हाम्रो चाहिँ स्रोत साधनले कति भ्याउँछ। अनि जुन देशमा आफ्नो गृहनीति प्रष्ट छैन त्यो देशको सरकारले परराष्ट्र नीति हाम्रो यो हो भनेर भने त्यसलाई विश्वास गर्न सकिँदैन।
जस्तो तपाईँले परराष्ट्र नीतिकै कुरा ल्याउनु भयो, अब यसमा सैन्य गठबन्धनमा समावेश नहुने भन्ने कुरा छ। नेपाली जनताले, नेपाली सञ्चार माध्यमले चाहिँ अब यो सरकारले एसपीपी गर्दैन भनेर समाचारहरू प्रकाशित गरिसके। यो के मिडिया ट्रायल हो? यो
मिडिया ट्रायल हो,
बालेन सरकारले त्यो क्यान्सल गर्ने, रद्द गर्ने त्यो क्षमता, दक्षता राख्छ कि राख्दैन त? त्यसो भने
राख्दैन। रद्द त उसले गर्नै सक्दैन, क्यान्सल भन्ने शब्द प्रयोग गर्नै सक्दैन। अब उसले चाहिँ के भने अब सम्बन्धित सरकारलाई, सम्बन्धित देशलाई जसले यो कुरा उठाउन खोजेको हो त्यसलाई चाहिँ उसले के गर्छ भनेदेखि हामीलाई पर्खिनुहोस्, हामी गर्दैछौँ, हामी वातावरण मिलाउँदैछौँ भन्ने बाध्यता उसलाई छ। तर चाहिँ होइन, अब हामी गर्न सक्दैनौँ, यो त सम्भवै छैन, हामीले क्यान्सल गऱ्यौँ भन्ने कुरा चाहिँ असम्भव प्राय
त्यो 18 बुँदेमा त्यो शब्द पनि परेको छ। अन्य कुराहरू म बिस्तारै तपाईँसँग कुरा उठाउँदै जान्छु। अब यसमा सञ्चार माध्यमले किन त्यो आश गरे त नि एसपीपी रद्द गर्ने यो भन्ने तरिकाको?
होइन। हेर्नु कस्तो छ भने नेपालमा मिडिया, इन्डियामा गोदी मिडिया भने जस्तै नेपालमा पनि मिडियाको चाहिँ सरकारी दृष्टिकोणलाई सकारात्मक रूपमा प्रस्तुत गरियो भने त्यसबाट लाभ लिन सकिन्छ भन्ने किसिमको मानसिकताको विकास पनि भएको छ। त्यसकारण यो त राम्रो कुरा हो भनेपछि त्यो मिडिया ट्रायल गर्नेले पनि के गर्छ भने मिडिया मार्फत चाहिँ यो कुरा गएपछि हामीप्रति जनताको विश्वास बढ्छ। त्यो विश्वास अभिवृद्धि गर्नको निमित्त मिडियालाई उपयोग गरेको छ, जानेर नजानेर। कतिपयले जानी जानिकन सरकारसँगको सहमतिमा त्यो कुरा ल्याइरहेछन्, अनि कतिपयले चाहिँ फलानुले दियो भने ए होला भनेर चाहिँ कुनै भेरिफाई नगरिकन उसले आफ्नो च्यानलमा त्यो कुरालाई उठाइराखेको छ।
मन्त्री परिषदको त्यो वेबसाइटमा यो 18 बुँदे प्रतिबद्ध राष्ट्रिय प्रतिबद्धता भनेर शीर्षकमा यो बुँदा, यो शब्द छ होइन। अब यसलाई आधार मानिहाल्नु चाहिँ हुँदैन भनेर तपाईँले भनिराख्नुभयो, त्यसको आधार पनि त केही होला नि, के आधारमा त
होइन, आधार भनेको अब चाहिँ म गलत हुन सक्छु। विगतका तपाईँ चाहिँ हामी पञ्चायतकालको कुरा छोडौँ, पञ्चायतकालमा चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्न राजा नै आउने चलन थियो। पछि राष्ट्रपति, अब यो संसदीय व्यवस्था सुरु भएपछि 48 सालपछि त्यसदेखि निरन्तर बिचमा चाहिँ ज्ञानेन्द्रले टेकओभर गरेको समयदेखि बाहेक राष्ट्रपतिले नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्ने परम्परा रहिआएको छ। मैले अघि पनि भनिसकेँ, त्यो नीति र कार्यक्रम यति राम्रो हुन्छ कि ओहो अब त देश स्वर्ग हुन्छ भन्ने टाइपको आउँछ, तर हुन्छ त? हुँदैन, भएको छैन।
अहिलेसम्म भएको छैन है।
त्यही कारणले अहिले हुने ग्यारेन्टी के छ? राष्ट्रपतिले चाहिँ बोल्ने बित्तिकै त्यो भइहाल्ने भन्ने चाहिँ त्यो कसरी हुन्छ? के उसँग जादुको छडी छ, अथवा चाहिँ त्यो चाहिँ यो एउटा सुन छुँदाखेरि पनि के अरे फलाम छुँदाखेरि पनि सुन हुने भन्ने एउटा ठ्याक्कै मलाई त्यो शब्द अहिले आएन, त्यस्तो किसिमको चाहिँ जादुमयता त छैन होला। अनि हामीले चाहिँ उनीहरूले बोल्ने बित्तिकै चाहिँ यहाँ के छ भने नहाँस्दा पनि यो चाहिँ एकदम मौन कूटनीति, हाँस्दा पनि अनि मुस्कानमय कूटनीति भनेर चाहिँ जता पनि अर्थ लगाउने दही चिउरे प्रवृत्तिको कुरा गर्ने हो भने त जे पनि हुन्छ। होइन भने अहिलेसम्म नभएको र हुने आधार पनि नदेखिएको भनौँ न। अब निकट भविष्यमा हाम्रा प्रधानमन्त्रीको इन्डिया भ्रमणको चर्चा छ, अनि हामीले त्यो 18 बुँदे प्रतिबद्धतामा असंलग्न परराष्ट्र नीतिको जुन कुरा उठाएको छ त्यो कुरामै ठुलो शङ्का छ। जुन सरकार जसको आडमा र जसको शक्तिमा बनेको छ, फेरि यहाँ कसैले कुरा उठाउलान्, जनताको अपमान गर्यो भन्लान्, जनताले त एउटा लहरमा मत दिए, तोर लहर ल्याउनुको पछाडि को छ त्यतातर्फ नेपाली जनताको सबैको ध्यान पुगेको छैन।
अब यो
त्यस कारणले म तपाईँलाई भन्दैछु, किनभने असंलग्नता भन्ने कुरा नै अहिले एक किसिमले भन्नुहुन्छ भने छैन। असंलग्न परराष्ट्र नीतिको नेता दक्षिण एसियामा इन्डिया पनि हो, तर त्यहाँको विदेश मन्त्री एस जयशङ्करले 1-1.5 वर्ष अगाडि नै भनेको मलाई याद छ, असंलग्नता भन्ने कुरा अब छैन, त्यो सम्भवै छैन अहिले।
भन्ने कुरा गरेको थियो।
क्वाडमा पनि छ होइन।
जब हामीभन्दा सम्पन्न, हामीभन्दा स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न सक्षम, एक किसिमको सामरिक शक्तिका हिसाबले विश्वमा नै प्रतिस्पर्धी रहेको र आफूलाई विश्वगुरु भनेर चाहिँ अगाडि आइराखेको र उसको विचार र उसको चाहिँ तर्कशीलतामा विश्वले पनि ध्यान दिइराखेको इन्डिया त आज चाहिँ हामी तटस्थ हुन सक्दैनौँ, असंलग्न छैनौँ भन्छ भने नेपालको के हैसियत छ असंलग्न भएर बस्ने?
बालेन, रवि लामिछाने यिनीहरूलाई अमेरिकी एजेन्ट हो भनेर जो आरोप लागिरह्यो नि, यिनीहरूले पनि पुष्टि गरेनन्। अब त्यो बारबारा फाउन्डेसन होस् या अमेरिकन युथ काउन्सिल होस्, त्यतातिर जोडिँदै आइरहेको नामहरू, किनभने चाहिँ उनीहरूको मन्त्री परिषदमा जति सल्लाहकारहरू छन् होइन, सबै ती फाउन्डेसन युथ काउन्सिलसँग सम्बन्धित व्यक्तिहरू हुन्।
हजुर।
अब विद्यार्थी सङ्गठन खारेज गर्छु भन्दै गरेको यो बालेन सरकारले बारबारा फाउन्डेसन या फेरि यो अमेरिकन युथ काउन्सिल, जो विशेष गरेर अमेरिकन युथ काउन्सिलका यो युवा भर्नाको जो प्रक्रिया छ नि, यसको बारेमा अहिलेसम्म केही पनि बोलेको छैनन् होइन। त्यो आधार तपाईँले देख्नुहुन्छ कि हुँदैन? अब एसपीपी खारेज हुने कुरामा
एसपीपी खारेज हुने सन्दर्भमा
हुन्छ कि हुँदैन? त्यो ब्याकग्राउन्ड छ यी नेताहरूको।
अहिले मैले एउटा सूचना देखेको थिएँ, सायद मे 5 मेसम्म छ कि जस्तो लाग्छ, त्यो युथ काउन्सिलले चाहिँ दरखास्त आह्वान गरेको समय होइन। अब त्यो त अमेरिकन एम्बेसीले गरेको हो नि त। अमेरिकन एम्बेसीमाथि बालनको नियन्त्रण यो त कल्पनाभन्दा बाहिरको कुरा हो। यो रोक त उसले भन्नै सक्दैन। ऊ जहाँबाट आयो, जुन वृक्षबाट आयो, त्यो वृक्षको हाँगो भाँच्न कसरी सक्छ बालेन शाहले? त्यो सम्भवै छैन। अब जहाँसम्म विद्यार्थी सङ्गठनहरू चाहिँ मा प्रतिबन्ध लगाउने कुरा छ, यो सकारात्मक कुरा हो। किनभने विद्यार्थीको काम पढ्ने भन्दा राजनीति गर्ने देखियो। पार्टीहरूको भ्रातृ सङ्गठन बनेर पार्टीहरूले अराएको काम गर्ने र शिक्षा नीति अनुसार चल्नुपर्ने कुरालाई छोडेर पार्टी नीतिमा जाने जुन प्रवृत्तिको विकास हुँदै गइरहेको छ, त्यो प्रवृत्ति चाहिँ विकृतिका रूपमा घनीभूत भएको छ।
खारेजै गरिदिने कि यसलाई सुधार गर्न आवश्यक छ, के देख्नु?
होइन, त्यो त खारेज गर्ने भनेको त एउटा सङ्गठन त रहन्छ नि। जस्तो एउटा कुरा हामीले कसरी बुझ्नु पऱ्यो भने, अब अहिले कुनै क्याम्पसमा अथवा त्यो युनिभर्सिटीमा चुनाव भयो भने त्यहाँ चाहिँ अब अहिले त अब एक नम्बरमा रासोपा आयो, रासोपा समर्थक विद्यार्थीको सङ्गठन त बनेको छैन अहिलेसम्म, अब बन्दै होला, उसको एउटा सङ्गठन हुन्छ। काङ्ग्रेसको अलरेडी नेवी सङ्घ छ, एमालेको अन्तर्राष्ट्रिय भ्यू छ, अनि अब नेपाली कम्युनिस्ट पार्टीको पुरानै विद्यार्थी सङ्गठनलाई प्रयोग गरेर नेपाली त्यो क्रान्तिकारी अखिल होइन, अनि राप्रपाको आफ्नै छ। अब यस्तो किसिमको जुन पार्टी पिछेका विद्यार्थीका चाहिँ अथवा पार्टीका भातृ सङ्गठनहरू विद्यार्थी सङ्गठनमा छन्, त्यसलाई चाहिँ समाप्त गरेर एउटा विद्यार्थी सङ्गठन त्योहरू चाहिँ चुनाव गर्दाखेरि एउटा व्यक्तिका लागि, तर के विभिन्न के अरे सङ्घ संस्थाको नाममा त्यहाँ एकाइहरू हुँदैनन्।
सोभियो मात्रै हुनुपर्छ,
अब के अरे हाम्रो प्रधानमन्त्रीले भनेअनुसार अथवा चाहिँ शिक्षा मन्त्रालयले भनेअनुसार चाहिँ अब आगामी दिनमा चाहिँ क्याम्पसमा तपाईँ जानुहोस्, अहिले त्यहाँ के देख्नुहुन्छ, एउटा सबिउ छ, अनि नेपाली काङ्ग्रेस अन्तर्गतको नेवी सङ्घको एउटा नेवी सङ्घ एकाइ छ, नेपाली विद्यार्थी सङ्घ भन्ने, अनि अर्को चाहिँ अन्तर्राष्ट्रिय बिउको छ, अनि अन्तर्राष्ट्रिय बिउ क्रान्तिकारीको छ, राप्रपाको आफ्नै सङ्गठन छ, अनि मधेसवादी दलहरूको पनि केही न केही छन् होइन। अनि त्यस्तो किसिमको चाहिँ अब हुन पाउँदैन, त्यो भनेको हो। त्यो चाहिँ सकारात्मक कुरा हो, किनभने यो विद्यार्थीका बिचमा विभेद ल्याउने, विभाजन ल्याउने, अनि आन्तरिक कलह हुने, त्यो प्रतिस्पर्धा पनि एकदम राजनीतिक आधारमा हुने, यो जुन विकृति थियो त्यो विकृतिलाई अन्त्य गर्नु आवश्यक थियो। त्यसको अन्त्य गर्नको निमित्त एउटा सङ्गठनको निर्माण हुने, एउटा विद्यार्थीको हकहितका निमित्त विद्यार्थी स्वतन्त्र विद्यार्थी सङ्गठन हुन्छ, तर के भने क्याम्पसभित्र अनेकौँ विद्यार्थीका सङ्गठनका नाममा विभिन्न एकाइहरू चाहिँ रहँदैनन्,
पार्टीगत एकाइहरू रहनु हुँदैन भन्ने तपाईँको धारणा।
रहनु हुँदैन भन्ने कुरा हो। यसको म समर्थन गर्छु।
अब जस्तो त्यो विद्यार्थी 18वटा विद्यार्थी सङ्घ सङ्गठनहरूले हामीले राजनीति युथ काउन्सिलमा गएर सिक्ने कि बारबारा फाउन्डेसनमा गएर सिक्ने बालेन सरकार भनेर विरोध प्रदर्शन गरेको पनि देखियो होइन। त्यो दुईवटा कुरालाई चाहिँ कसरी हेर्ने नेपाली जनताले?
युथ काउन्सिल अमेरिकन एम्बेसी अन्तर्गत छ, उसले दरखास्त आह्वान गर्छ, दरखास्त आह्वान गरेपछि निवेदन दिनेहरू, आवेदन हाल्नेहरू कतिजना हुन्छन् त्यो छुट्टै पक्ष भयो। बारबरा फाउन्डेसन मलाई लाग्छ अब अन्तर्राष्ट्रिय किसिमको चाहिँ यो एनजिओ आइएनजिओ टाइपको होला होइन। उसको बजेट अब चाहिँ कसरी ऊ छ त्यसमा भर पर्ने कुरा हो। र त्यसमा पनि बालेन सरकारको चाहिँ नियन्त्रण आइएनजिओ हो भने काम त हुन्छ, तर के भने जुन संस्थाबाट चाहिँ भरमार मन्त्रीहरू छन्, जुन संस्थामा रहेका मान्छेहरू सांसद बनेका छन्, जुन संस्थामा रहेका मान्छेहरू सल्लाहकार बनेका छन् सरकारका, त्यसलाई चाहिँ उहाँहरूले भङ्ग गर्नुहुन्छ, त्यसलाई चाहिँ निलम्बन गर्नुहुन्छ अथवा त्यसलाई चाहिँ बन्द गर्नुहुन्छ, त्यसलाई चाहिँ बन्द गरेर नेपाल छोडेर जा भन्नुहुन्छ भन्ने कुरामा मलाई रत्तिभर विश्वास छैन।
अब नेपालमा लगभग लगभग 40,000देखि 60,000सम्म एनजिओ आइएनजिओ कार्यरत छन्। यो समानान्तर सरकारभन्दा बलियो पनि छ भन्ने छ, कतिले समानान्तर सरकार चलाउँछ भन्ने पनि छ होइन।
हजुर हजुर।
यो विषयमा बालेन सरकारको ध्यान गइसकेको छ कि छैन?
यो विषयमा बालेन सरकारको ध्यान जानुपर्छ। तर के भने त्यहाँनिर पनि के हुन्छ भने त्यो पक्ष विपक्ष हुन्छ कि, मतलब आफ्नो पक्षकोलाई चाहिँ बस्न दिने, त्यो आफ्नो पक्षमा छैन भने बस्न नदिने। जस्तो उदाहरणको निमित्त इन्डियन एम्बेसी एउटा आइएनजिओ हो, म तपाईँलाई भन्दैछु। त्यसले के गर्छ भने नेपालका स्थानीय तहहरूलाई विकास परियोजना मागेर त्यहाँ 20 करोड रुपियाँसम्म लगानी गर्छ। पहिले त्यहाँ त्यो बन्द गर्नु पऱ्यो नि। प्रचण्डको पालामा 5 करोडबाट 20 करोड पुर्याएको छ इन्डियन एम्बेसीले चाहिँ एउटा परियोजनामा। भनेपछि त्यो भोलि चाहिँ 2 अरब, 5 अरब, 10 अरबको त्यसको लिमिटेसन कति छ भन्ने कुरा हामीले हेर्न पाएका छैनौँ। मैले परराष्ट्र मन्त्रालयमा गएर चाहिँ निवेदन दिएँ, त्यो चाहिँ के छ त्यो सम्झौतामा त्यो पाऊँ भनेर, यो दिन मिल्दैन भने बालेन सरकारले चाहिँ त्यो सार्वजनिक गर्नु पऱ्यो। त्यो 20 करोड चाहिँ समानान्तर सरकार बनाउन दिने इन्डियन एम्बेसीलाई त्यो हैसियत, त्यो क्षमता छ कि छैन बालेन सरकारसँग? त्यो प्रश्न उठ्छ नि।
अब बालेन सरकारको अघि तपाईँले चीनको भारतको कुरा थोरै उठाइसकेपछि अमेरिकाको शक्ति त्यति ठुलो छ जो एसपी नेपालमाथि लाद्न चाहन्छ।
हजुर।
त्यसको मुख्य कारण भनेको हाम्रो युरेनियम, नेपालमा 40 टन युरेनियम छ भन्ने छ। इरानको 4 क्विन्टल युरेनियमको लागि त्यति हद पार गरेको छ होइन। नेपालमा त्यो डर छँदैछ। भारत चीनसँग समदूरीको सम्बन्ध, असंलग्न परराष्ट्र नीतिको कुरा गरिराखेको छ। अब यो समदूरी कति सजिलो छ नेपालको लागि?
समदूरी शब्द चाहिँ अब अङ्ग्रेजीको शब्द इक्विडिस्टेन्सबाट नेपालीमा अनुवाद गरेको समदूरी भनेको बराबरको दूरी होइन। अब यो कुरा पनि सुन्दा मिठो अनि बोल्दा पनि राम्रो लाग्ने, तर त्यसको कार्यान्वयन हुँदैन। तपाईँलाई म एउटा पछिल्लो उदाहरण दिन्छु जुन अहिले आयो कि जब यो इरानले चाहिँ स्ट्रेट अफ हर्मुजमाथि चाहिँ प्रतिबन्ध अथवा चाहिँ त्यहाँ व्यवधान खडा गर्यो, त्यस पछाडि उत्पन्न भएको पेट्रोलियम पदार्थको चाहिँ अभाव भएको अवस्थामा चाहिँ अस्ति एउटा सञ्चार माध्यमले के कुरा बाहिर ल्यायो भने 2072 सालमा त्यति बेला पनि इन्डियाले नाकाबन्दी गरेको बेलामा चाहिँ हामीलाई चाहिँ ठुलो सङ्कट परेको थियो यो पेट्रोलियम पदार्थको, र त्यो बेलामा चीनसँग सम्झौता भएको थियो, कमसेकम पनि 40% जति चाहिँ चीनबाट ल्याउने, काठमाडौँ उपत्यका र सबै पहाडी क्षेत्र र हिमाली क्षेत्रमा चाहिँ चीनबाट ल्याइएको पेट्रोलियम पदार्थले नै आपूर्ति गर्ने अनि तराई क्षेत्रमा चाहिँ इन्डियाबाट आएकोले गर्ने भन्ने किसिमको एउटा सोच थियो। तर केही समयपछि नाकाबन्दी खुल्यो अनि त्यसलाई हामीले चटक्कै बिर्स्यौँ। त्यति बेला त्यो कार्यान्वयन गरेको भए आज हामीले यो दुर्दशा भोग्नुपर्ने थिएन भन्ने आयो। त्यसो भए इन्डियासँग चाहिँ पाइपलाइनबाट चाहिँ पेट्रोलियम पदार्थ ल्याउने, अझै ग्यास पनि ल्याउनुको निमित्त प्रयास गर्ने, अझै पाइपलाइन थप गर्ने भन्ने कुरा पनि आइरहेछ होइन। हाम्रोमा विद्युत उत्पादन चाहिँ एकदम बढिराखेको छ अनि इन्डक्सन चुलो चाहिँ सित्तैमा वितरण गरेर नेपालीहरूलाई चाहिँ आफ्नै देशमा उत्पादन भएको बिजुलीबाट चाहिँ खाना पकाउने जुन एउटा चाहिँ अवस्थाको चाहिँ सिर्जना गर्नुपर्ने कुरालाई छाडेर हामी अहिले पनि ग्यास खोज्छौँ, आधा सिलिन्डर भए पनि हामी ग्यास लिन तयार छौँ भनेपछि। अनि हामीले 72 सालमा गरेको सम्झौता चाहिँ त्यत्तिकै लात मारेर छोडिदिने चिनसँगको चाहिँ, अनि इक्विडेन्सको कुरा गर्ने, यो हाँस्ने कुरा होइन। यो यहाँ कहाँ छ गम्भीर हुनुपर्ने कुरा? यो त हास्यास्पद कुरा हो।
चिनिया राजदूतको गृहमन्त्रीसँगको भेटपछि परिस्थिति अलिक असामान्य भएको छ होइन? एक चीन नीतिको कुरा उठेको छ, नेपालबाट चीन विरोधी गतिविधि भइरहेको छ, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा सञ्चार माध्यमहरूमा आए।
हजुर हजुर,
त्यो कुरा नेपाल सरकारले, अहिले जो सरकार छ यो सरकारले कति गम्भीर भएर हेरेको होला, लगेको होला त्यो कुरालाई?
होइन, अब समाचारमा नै आयो, तस्बिरसहित आयो। अब चिनिया राजदूतले हाम्रो गृहमन्त्रीलाई भेटे होइन, भेटेर उनले चाहिँ अब तिब्बत विरोधी गतिविधि काठमाडौँमा भएको र कतिपय सन्दर्भमा चाहिँ ताइवान विरोधी गतिविधि पनि भएको र चीन विरोधी गतिविधिका निमित्त यहाँ निर्वासित भएका चाहिँ तिब्बतीहरूलाई उपयोग गरिएको, उनलाई चाहिँ छोडिएको छाडा, अनि यो कुरा चाहिँ हामीलाई सही छैन भन्ने कुरा चाहिँ चिनिया राजदूतले हाम्रो गृहमन्त्रीसँग गरेको भन्ने कुरा आयो। र त्योभन्दा अगाडि पनि एउटा सामाजिक सञ्जालमा अथवा चाहिँ एउटा अनलाइनमा एउटा लेख छापिएको थियो छद्मनाममा भनौँ, किनभने त्यो खास खोज्दाखेरि चाहिँ त्यही नाम पाइएको थिएन। तर त्यति बेला पनि चिनिया पक्ष असन्तुष्ट भएको, त्यति बेला चाहिँ एकजना यो के अरे दिल्लीमा रहेको धर्मगुरु रिम्पोछे यहाँ नेपालमा आउँदाखेरि उसलाई स्वागत गरिएको, उसलाई 10 दिनसम्म कि कति दिनसम्म चाहिँ प्रवचन दिने चाहिँ सहजीकरण गरिएको, अनि अब फ्री तिब्बतको चाहिँ नारा लगाइएको, अनि तिब्बतको पक्षमा नेसनल एन्थम गाइएको जस्ता कुराहरू छिटपुट रूपमा हामीले सुनेका छौँ होइन। र हामी वान चाइना पोलिसी भन्छौँ भने त्यसलाई स्ट्रिक्टली कन्ट्रोल गर्नु पर्यो। अनि हामी चाहिँ अघि नै हामीले कुरा गऱ्यौँ नि असंलग्नताको, हामी असंलग्न छैनौँ कि, हामी कतिपय सन्दर्भमा हामी अमेरिकासँग संलग्न छौँ, धेरै मात्रामा हामी इन्डियासँग संलग्न छौँ। कहाँको असंलग्नता छ? हामी उस्तै पऱ्यो भने चिनलाई हामी पिठ्यौँ फर्काउँछौँ।
अब यो चीन नेपाली जनतालाई पनि थाहा छ होइन, अमेरिका इरान, हुन त इजरायल इरान युद्ध हुनुपर्ने थियो, हामी सबैले अमेरिका इरान युद्ध भन्छौँ। त्यो युद्धमा पनि अमेरिकाले नराम्रोसँग हार बेहोर्नुमा चीनले एउटा पनि गोली नचलाएर अमेरिकालाई परास्त गरेको घटनालाई पनि हामीले स्थान दिइराखेका छौँ सञ्चार माध्यमहरूमा। अब त्यस्तो चीन, शक्तिशाली चीन छ हाम्रो बोर्डरमा होइन, हामी त्यसलाई पिठ्ठु देखाइराखेको छौँ। यसको समाधान भोलिका दिनमा अप्रिय घटना नघटोस् भनेर यसको समाधान चाहिँ तपाईँ के छ तपाईँसँग?
यसको सबैभन्दा उपयुक्त र आपत्तिरहित र बुद्धिमत्तापूर्ण विवेकशील समाधान चाहिँ के हो भने हामीले वान चाइना पोलिसीलाई मान्नुपर्छ। वान चाइना पोलिसी विरुद्ध हुने गतिविधिलाई एकदमै टोटल्ली नियन्त्रण गर्नुपर्छ र नेपालको माटो चीन विरुद्ध प्रयोग गर्न दिँदैनौँ भन्ने कुरामा नेपाल सरकार एकदमै प्रतिबद्ध हुनुपर्छ। शब्द चाहिँ प्रयोग गर्ने, उही तपाईँलाई म भन्छु नि एउटा कुरा, हामीले पहिले पनि कुरा उठाएका छौँ, हाम्रो चाहिँ कालापानी क्षेत्रमा इन्डियाको चाहिँ कब्जा छ। यो ग्रेटर नेपालको टेरिटोरीको कुरा त छोडिदिउँ, त्योदेखि यता मेची र महाकालीकै कुरा गर्दाखेरि पनि कालापानी चाहिँ महाकाली नदीभन्दा पूर्व परेको त्यो हाम्रो जमिन। अनि अब 1962देखि त्यहाँ इन्डियाको फौज बसेको छ, झन् झन् फौजको चाहिँ विस्तार भइरहेछ, त्यहाँ सेवा सुविधाहरू चाहिँ सैन्य गतिविधिका निमित्त विस्तार भइरहेका छन् होइन, संरचनाहरू।
संरचनाहरू पनि।
अनि हाम्रा नेताहरू भाषण गर्दा के भन्छन् भने हामी एक इन्च जमिन कसैलाई दिँदैनौँ, अरूको पनि एक इन्च लिँदैनौँ। अब पछिल्लो चाहिँ सही कुरा हो, अरूको लिँदैनौँ भनेको चाहिँ सही हो, किनभने लिने नीति पनि छैन, लिन सक्ने हियाउ पनि छैन। तर हामी एक इन्च कसैलाई दिँदैनौँ भनेको चाहिँ के हो? जबकि 450 स्क्वायर किलोमिटर त बल्कमा एकै ठाउँमा परेको छ। सुस्तामा हेऱ्यो भने 25,000, 24 कि 28,000 जति चाहिँ हेक्टर जमिन चाहिँ इन्डियाको कब्जामा छ। अनि अरू धेरैतिर चाहिँ सयौँ ठाउँमा चाहिँ सीमा अतिक्रमण गरेको छ, पिलर सारेको छ। अनि यो कुरा देख्दा देख्दै अनि हामी चाहिँ कसरी चिनको सुरक्षामा व्यवधान खडा गर्न सक्छौँ? हामी सक्छौँ? सक्दैनौँ। अब हामी सक्दैनौँ भने भोलि हामी चाहिँ किन चिनलाई जिस्काइरहेका छौँ त? हामीले चाहिँ वान चाइना पोलिसी विरुद्ध जानु, ताइवानी झन्डा देखिनु, अनि फ्री टिबेटको चाहिँ अन्तर्गत चाहिँ त्यो तिब्बत राज्यको चाहिँ नेसनल एन्थम गाइनु, अनि चिनले मन नपराएका पृथकतावादी नेताहरूलाई आमन्त्रण गर्नु, अनि यो चिनलाई जिस्काएको होइन। चिनलाई जिस्काएर हामीले के पाउँछौँ भन्दा धेरैले नबुझेको कुरा एउटा कुरा के छ भन्नुहुन्छ भने यो अमेरिकाले इरानमाथि आक्रमण गर्यो, इजरायलले पनि गर्यो, तर अघि तपाईँले भन्नुभयो नि नराम्रोसँग पराजित भयो भन्ने कुरा म यसमा अलिकति पनि सहमत छैन। यो चाहिँ अमेरिका विरोधी विस्तारवादीको विरोध गर्ने नारा बोक्नेहरूले उठाएको कुरालाई चाहिँ प्राथमिकता दिएको हो। अमेरिका हार्ने, अमेरिका 20बाट 19 हुन्छ, 20बाट 15 9मा झर्दैन कि,
अझै डटिरहेको छ होइन?
अब हेर्दै गर्नु होला। त्यस कारणले अब हामीले, म त तपाईँको टेलिभिजन मार्फत म एउटा कुरा के भन्न चाहन्छु भने, जस्तो मैले चाहिँ म I'm with America भने त्यसको खुब चर्चा भयो, आलोचना पनि भयो, दुत्कार पनि गरियो ममाथि। अनि जुन मुलुकले हामीलाई धेरै ठुलो सहयोग गरेछ, जुन मुलुकले हामीलाई संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाउनलाई चाहिँ उसले भिटो पावरै प्रयोग गर्यो भने पनि हुन्छ, यद्यपि गर्नु परेन अमेरिकाले चाहिँ, तर के भने रुसले भिटो पावर प्रयोग गरेको विरुद्धमा वातावरण बनाउने काम त अमेरिकाले गरेको थियो। यदि अमेरिका थियो भने हामीले पाउँदैन थियौँ,
हाम्रो स्वतन्त्रताको लागि अमेरिका लडेको थियो।
लडेको थियो होइन। अनि त्यो एउटा गुण नै पर्याप्त छ क्या हाम्रो लागि अमेरिका। तर त्यसो भन्दैमा हामी अमेरिकालाई नेपाली जमिन चीन विरुद्ध दिनुपर्छ भन्ने चाहिँ कुरा त मान्न सकिँदैन। तर त्यो काम चाहिँ अघिल्लो सरकारले पनि गर्यो, नेपाली माटोलाई चाहिँ अब विदेशहरूको पक्षमा टेक्न दियो र अहिले पनि दिने सम्भावना प्रबल छ। त्यो कुरा चाहिँ अहिलेको सरकारले गम्भीरतापूर्वक लिनुपर्छ।
अब तपाईँको सामाजिक सञ्जालबाट पनि देखियो, तपाईँले जति आलोचना गर्नुहुन्छ एउटा कुरामा चाहिँ प्रशंसै गर्नुभयो होइन, यो महेन्द्र राजमार्गलाई गणतन्त्रवादीहरूले पूर्व पश्चिम नामाकरण गरिदिए, अहिले पुनः फेरि महेन्द्र राजमार्ग छ। हर्क साम्पाङले यसलाई महेन्द्र राजमार्गभन्दा एलम्बर राजमार्ग गराउँ भन्ने प्रस्ताव पनि आएको छ होइन। यो कुरालाई चाहिँ तपाईँ पोजिटिभ रूपमा हेर्नु भएको छ होइन, किन हेर्नु भएको यो?
हर्क साम्पाङले यलम्बर मार्ग बनाउने किन भनेको चाहिँ के तर्क छ, के आधार छ? जे पाए त्यही बोल्ने कि हर्क साम्पाङले मैले जे बोले पनि हुन्छ, लाइक आउँछ भनेर त्यो कुरा गरेको? महेन्द्र राजमार्ग त यसकारण हो कि नेपालीहरूले नेपाली भूमिमै आउनु पर्यो भने, तराईबाट चाहिँ कतै अन्त जानु पर्यो भने इन्डिया भएर त्यहाँ ट्रेन चढेर अलि पर गएर अलि पूर्व गएर पश्चिम गएर उत्तर आउनुपर्ने त्यो अवस्थाको अन्त्य हुनुपर्छ। मेरा प्रजाहरूले यो किसिमको दुःख पाउनु भएन भनेर विभिन्न मुलुकहरूसँग अनुरोध गरेर, अनुनय गरेर, विनय गरेर चाहिँ बजेट ल्याएर त्यो चाहिँ पूर्व पश्चिम राजमार्गको चाहिँ शिलान्यास गरेको त्यो महेन्द्रको then हो। त्यो महेन्द्रको then भएको हुनाले पूर्व पश्चिम राजमार्ग हुनुपर्छ। यलम्बरको के then छ पूर्व पश्चिम राजमार्ग बनाउन? वाहियात कुरा हो।
बालेनको समर्थन यसले राज संस्थाको विषयलाई पनि जोड दिइरहेको छ, त्यो प्रतिक्रियाहरू हेर्दाखेरि त्यहाँसम्म पुग्छ त यो सरकार?
होइन, मैले त आज लेखेँ, तपाईँले पनि भन्नुभयो, सामाजिक सञ्जालको कुरा उठाउनुभयो। मैले त्यहाँ के लेखेको छु भने बालेन सरकारले पूर्व पश्चिम राजमार्गको नाम चाहिँ पुनः महेन्द्र राजमार्ग नामकरण गर्दैमा नेपालमा राजतन्त्र फर्किँदैन भनेको छु मैले, होइन। तर यसले के चाहिँ देखायो भने अनुमान गरिए जस्तै राज संस्थाप्रति अथवा चाहिँ ऐतिहासिक गौरवप्रति ऐतिहासिक सन्दर्भहरूसँग बालेन सरकारको तादात्म्यता अथवा त्यसलाई चाहिँ नजिकबाट आत्मसात गरेको हो कि भन्ने चाहिँ देखिएको छ।
राज संस्था फर्काउँछ यसले, अब संविधानमा फेरबदल भए, व्यवस्थामा फेरबदल भए सडक र सदनबाट प्रतिकार गर्छौँ भन्ने प्रचण्डको अभिव्यक्ति पनि आएको थियो कि त्यो सङ्केत किन भइरहेको छ? बालेनले राजा नै ल्याइदिन्छ भन्ने तरिकाको?
होइन, यो के भने खाना पाइरहेकाहरूले खाना नपाउने भएपछि त्यस आफ्नो दाना पानी बचाउनुको निमित्त जे पनि बोल्छन्। प्रचण्डको अभिव्यक्ति पनि त्यही हो, होइन। अनि साँच्चै भन्नुहुन्छ भने प्रचण्डहरूले राज संस्थाको विरुद्धमा बोल्नु नै त्यस्तो उपयुक्त कुरा होइन, किनभने उनीहरूले चाहिँ सांस्कृतिक राजा राख्नुपर्छ भनेर त बाबुराम भट्टराईले भनेकै हो, अनि बेबी किङ ठिक छ भनेर चाहिँ काङ्ग्रेसले भनेकै हो, होइन। कारणले उनीहरू चाहिँ त्यत्रो ठुलो माओवादीहरूले त जनयुद्ध भन्छन्, अरूले जनयुद्ध नभनेर सशस्त्र सङ्घर्ष भन्छन्। 10 वर्ष लडेर चाहिँ जुन नेकपा माओवादी भनेर लडेका थिए, आज कहाँ छ त्यो? त्यसको इतिहासलाई कुल्चेर त्यसको लासमाथि टेकेर हिँड्दैछन् प्रचण्ड, होइन। अनि अब उनलाई डर भयो, ए 2/3 मेजोरिटीको नजिकमा छ। अब हुनसक्छ भोलि एमालेबाट काङ्ग्रेसबाट विभाजन भएर चाहिँ केही सङ्ख्या राष्ट्रसभामा फेरि फर्केर चाहिँ 2/3 मेजोरिटी पुग्न सक्छ।
केही समय अगाडि यो बालेन सरकारलाई आलोचना गर्नेमा हर्क साम्पाङ थिए। हर्क साम्पाङले उपसभामुख पाउन बित्तिकै यसको त्यो ठ्याक्कै त्यस्तै आलोचना अहिले राप्रपाबाट ज्ञानेन्द्र शाहीले गरिरहेको छन् होइन। विदेशी भएको प्रमाणित भयो, विदेशी एजेन्ट भएको प्रमाणित भयो भन्ने तरिकाको अभिव्यक्ति दिँदै हिँडेका छन्। त्यो के हो वास्तवमा, कसरी बुझ्ने त्यसलाई?
अब यो स्वार्थपरक राजनीति हर्क साम्पाङमा पनि देखियो। पहिले राष्ट्रसभालाई विदेशी भन्ने, विदेश परस्त भन्ने, अराष्ट्रिय भन्ने, अनि म चाहिँ माटोवादी, म चाहिँ नेपाल परस्त, नेपालवादी र यिनीहरूसँग कहाँ मिल्न सकिन्छ भन्ने मान्छे एउटा उपसभामुखको लोभमा आफ्नो सारा दृष्टिकोणलाई परित्याग गर्ने, सारा मान्यतालाई धुलिसात गर्ने यस्तो राजनीतिले कहाँ पुर्याउँछ मान्छे? हर्क साम्पाङले घमण्ड गर्नु बेकार छ क्या। अब उनले त सिधै आफ्नो पार्टीलाई राष्ट्रसभामा जोडिदिए हुन्छ, विलय गरे हुन्छ। अब
ज्ञानेन्द्र शाहीले लगाएको आरोपमा सत्यता छ।
छ। अब त्यो विदेशीहरूको समूहमा हर्क साम्पाङको पनि प्रवेश भयो, त्यो पनि एकदम आत्मस्वीकृतिका साथ भयो। अब म कहाँ विरोध गर्छु र, हिजो गरेको थिएँ, अब त म त्यहीँ गइसकेँ, अब गर्दिनँ। के भयो? एकाएक परिवर्तन भयो त। हर्क साम्पाङले पार्टीले चाहिँ उपसभामुख पाउनु बित्तिकै राष्ट्रसभा चाहिँ हिजो हर्क साम्पाङले आरोप लगाए जस्तो अब राष्ट्रवादी भयो, अब विदेश परस्त नभएर राष्ट्रवादीमा परिणत भइसक्यो, त्यो त होइन।
यो सरकारले, हामी अन्ततिर पनि छौँ, यो सरकारले जो सम्पत्ति विवरण देखाउँदाखेरि मन्त्री, प्रधानमन्त्री, सभामुख सम्मैको सबैको सम्पत्तिको आलोचना भयो होइन, त्यो आलोचना जायज छ त?
अब हामी कहाँ कस्तो भयो भने सम्पत्ति शुद्धिकरण अथवा चाहिँ सम्पत्तिको स्रोत खुलाउने भन्ने कुरा चाहिँ मन्त्री भइसकेपछि मात्रै हो कि कुनै व्यक्ति अचानक।
चाहिँ किन त्यो प्रक्रियामा किन जाँदै हुनुहुन्छ?
हामीले अब हिजो नै भनौँ न, वैशाख 1 गते माइतीघरमा टोपी दिवस र पात्रो दिवस संयुक्त रूपमा मनायौँ। तपाईँले सोध्नुभयो टोपी दिवस चाहिँ जनवरी 1 मा मनाइन्थ्यो, फेरि किन वैशाख 1 भन्नुभयो। त्यो टोपी दिवस मनाउने साथीहरूलाई मैले गत वर्ष नै के भनेको थिएँ भने वैशाख 1 मा सारौँ, तपाईँहरू नै नेतृत्व गर्नुहोस्, तपाईँहरू नै यसलाई चाहिँ अगाडि लिएर जानुहोस्। तर के भने जनवरी 1 मा गर्नुको तुक के हो? जनवरी 1 हाम्रो त के अरे नयाँ वर्ष होइन, हाम्रो त वैशाख 1 गते नयाँ वर्ष हो। नयाँ वर्ष वैशाख 1 गतेका दिन टोपी दिवस मनाउँदा बरु के हुन्छ भने विदेशमा भएका नेपालीले पनि टोपी लगाउँछन् त्यो दिन, अरू दिन नलगाए पनि टोपी दिवस हो भन्दै त्यो कुरा विदेशीहरूले थाहा पाउँछन्।
ए आज नेपालीहरूको नयाँ वर्ष रहेछ भन्ने कुरा थाहा पाउँछन्। तर जनवरी 1 मा टोपी लगाउँदाखेरि के थाहा, के हुन्छ, के फरक पर्छ? त्यो जनवरी 1लाई समर्थन गरेको, अङ्ग्रेजी नयाँ वर्षलाई समर्थन गरेको भन्ने बुझिन्छ। त्यस कारणले यसलाई सच्याउँ भनेर मैले भनेको थिएँ, उहाँहरूले सच्याउनु भएन। अनि हामीले चाहिँ, मैले चाहिँ गत वर्ष नै घोषणा गरेको थिएँ, अब आगामी वैशाख 1 गते चाहिँ हामी टोपी दिवस चाहिँ वैशाख 1 गते मनाउँछौँ होइन। त्यो तर्कका आधारमा हामीले वैशाख 1 गते मनाएको टोपी दिवस।
यो जस्तो सम्बन्धित निकायलाई भनिन्छ नि होइन, यसको कुन निकायलाई तपाईँहरूले झकझगाइराख्नु भएको छ त यसको लागि?
होइन। टोपी दिवस त के भने एउटा राष्ट्रियताको प्रतीक हो टोपी होइन। अरू चिज लाउनु नसके पनि, दौरा सुरुवाल लगाएर हिँड्न नसके पनि, अब कमिज सुरुवाल लगाएर हिँडे पनि, अथवा चाहिँ ज्वारीकोट पेन्ट लगाएर हिँडे पनि, अनि फुलकोट अथवा चाहिँ सुट लगाएर हिँडे पनि कमसेकम टोपी चाहिँ लगाउँ भन्ने अर्थमा टोपीको महत्त्वलाई चाहिँ बढाउन खोजेको हो एउटा। अनि त्यो चाहिँ वैशाख 1 मा झन् राम्रो, किनभने अहिले त ग्लोबल भिलेज भइसक्यो। अमेरिकामा, अब चाहिँ बेलायतमा, अनि युरोप अमेरिका लगायत अनि अरब कन्ट्रीहरूमा सबै विश्वमै नेपालीहरू छन् नि त। त्यहाँ चाहिँ अब टोपी लाउँदाखेरि अनि भोलि विदेशीले त यो किन लगाएको आज तैँले भन्दाखेरि हाम्रो आज टोपी दिवस हो, आज नयाँ वर्ष हो हाम्रो भन्दाखेरि ए नेपालीको आफ्नै मौलिकता रहेछ भन्ने कुरा पनि देखिन्छ भनेर भन्न खोजेको। अनि अर्को चाहिँ तपाईँलाई भन्नुपर्ने कुरा छुट्यो नि त, अनि पात्र दिवस, यो झन् महत्त्वपूर्ण छ। किनभने हामीले पात्र दिवस पनि यो त पहिलोपल्ट हो पात्र दिवस चाहिँ। अनि पात्र दिवस चाहिँ हामीले भन्न खोजेको के भने यो नेपालको सन्दर्भमा महत्त्वपूर्ण होइन। यहाँ नेपालमा हामीले चाहिँ हिजो सुरु गरे तापनि यो नेपालीका निमित्त, यहाँ नेपालमा बसेका नेपालीका निमित्त गरेको भन्दा पनि विदेशमा बसेका जो पुस्तौँ पुस्ता बस्दै आएका छन् तिनले नेपाली संस्कृति बिर्सिए, तिनले चाहिँ नेपालको तिथिमिति अथवा चाहिँ यो पूर्णिमा अनि औँसी, एकादशी, द्वादशी, यो प्रतिपदादेखि चाहिँ पूर्णिमासम्म, प्रतिपदादेखि औँसीसम्म यो जुन तिथिमितिहरू छन्, त्यहाँ घडीपलाहरू छन्, यो हाम्रो चाहिँ मृत्युदेखि के अरे जन्मदेखि मृत्युसम्मका संस्कारहरूको जुन हामी गर्छौँ त्यो चाहिँ तिथिमितिमा आधारित छन्। अनि यो कुरा चाहिँ विदेशमा बस्नेहरूले आफ्नो संस्कृति बचाउनको निमित्त सुरु गर्नु पर्यो। त्यो चाहिँ केमा पाइन्छ भन्दा नेपाली क्यालेन्डरमा पाइन्छ। त्यो क्यालेन्डरको विस्तार गर्ने अथवा त्यसको उपयोगिता चाहिँ उनीहरूले महसुस गर्ने, यो राम्रो कुरा रहेछ, यो त हामीले चाहिँ हाम्रो जीवनशैलीसँग यसलाई जोड्नुपर्ने रहेछ भन्ने होस् भन्नको निमित्त हामीले यो चाहिँ क्यालेन्डर दिवस पनि अथवा चाहिँ पात्र दिवस पनि हामीले सुरु गरेका हौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो एउटा त्यो 4 दिन स्कुल, ए 3 दिन स्कुल लगाउने, 4 दिन अर्को करिकुलर एक्टिभिटीमा जुस भन्नु ल, सोध्छु नि।
हजुर, के अरे?
यो के बालेन सरकारले 3 दिन विद्यालय लगाउने, 3 दिन चाहिँ करिकुलर एक्टिभिटीमा समय छुट्याउने भन्ने सोधौँ है, किनकि शिक्षा क्षेत्रमा राम्रै होला सायद।
सोध्नुहोस्।
जस्तै अहिले बालेन सरकारले 6वटा राष्ट्रिय पार्टीहरूको एजेन्डाहरूलाई समावेश गरेर लाने भनेको छ। त्यसमध्येमा 3 दिन विद्यालय खोल्ने र 4 दिन चाहिँ उत्पादन निर्माण क्षेत्रमा साहित्य, कला, खेलकुदलाई समय छुट्याउने भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्न खोजेको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
यसलाई म अत्यन्तै सकारात्मक रूपमा लिन्छु, किनभने हाम्रो चाहिँ भर्खर एलकेजीमा के अरे नर्सरीमा पुगेको बच्चा नर्सरीमा टेक्दैछ, उसलाई उसको काँध चाहिँ निहुर्ने गरी, काँध लत्रिने गरी एउटा ब्यागमा चाहिँ किताब हालिदिन्छ होइन। मैले सुनेको अस्ति एउटा न्युजमा मैले हेरेको थिएँ, जापानमा 5 सम्म किताबै हुँदैन, अरू आउट नलेजहरू सिकाइन्छ, व्यवहारिक कुराहरू सिकाइन्छ भनेर। अनि अहिले भनौँ न, अहिले हाम्रा प्रधानमन्त्री बालेन शाह जति बेला चाहिँ उहाँ मेयर हुनुहुन्थ्यो त्यति बेला पनि उहाँलाई शुक्रबारको दिन चाहिँ अब किताब चाहिँ नलिकन आउने, त्यो एक किसिमको विद्यार्थीलाई एउटा रोचक र रचनात्मक जस्तो लाग्ने कि खुसी लाग्ने, मजा लाग्ने, एउटा चाहिँ खुसी दिनु पर्यो नि शिक्षाले। विद्यालय भनेको बोझको भण्डार मात्रै होइन नि त, विद्यालय जान खुसी लागोस्। जस्तो अहिले चाहिँ अब विद्यालय नै 5 दिन खुल्दैछ, अब शनिबार र आइतबार 2 दिन बिदा दिने भनेपछि अब यो शिक्षा क्षेत्रमा पनि लागू भयो भने त 5 दिन बाँकी रहन्छ। अब 5 दिनमा 3 दिन पढाउने, 2 दिन चाहिँ अरू रचनात्मक काममा लगाउने भन्यो भने एकदम राम्रो कुरा हो, यो मौलिक कुरा हो।
यसले नेपालको शिक्षामा सुधार गर्छ। बरु सँगसँगै बालेन सरकारले नैतिक शिक्षामा चाहिँ बढी जोड दिनुपर्छ। नैतिक शिक्षाको अभावमा नै त्यो यसको निरन्तरता आइरहेको हुनाले यहाँ बलात्कार, चोरी, डकैती, हत्या, हिंसा बढेको हो क्या। नैतिक शिक्षा दिएको भएदेखि उसलाई मनमा चाहिँ ए यसो गर्नु हुँदैन, यसो गर्यो भने पाप लाग्छ। हिजो पाप धर्मको डर थियो, पापको डर थियो, आज पापको डर कसैलाई पनि छैन। र त्यो चाहिँ नैतिक शिक्षा मार्फत दिन सकिन्छ। त्यतापट्टि पनि बालेन सरकारको ध्यान जानुपर्छ र उहाँहरूले चाहिँ 3 दिन पढाउने, 3 दिन चाहिँ अरू रचनात्मक काममा चाहिँ विद्यार्थीलाई लगाउने, श्रम पनि सिकाउने, अरू तालिमहरू दिने भन्नु हो, त्यो रचनात्मक हो, अत्यन्त स्वागतयोग्य कुरा हो।
अरू केही छ?
अरू खासै छैन, सोध्नु।